हिन्दू शास्त्रमा 2081 साल हिन्दू सम्वत, बुद्ध सम्वत 2566 साका दावा बुद्ध जन्मेको महिना और 68 रे। अब भन्दै जाँदाखेरि त्यो ची भए पो भन्ने, अब हिन्दू पात्रो त छ, खै तमुची त छैन। विक्रम सम्वत 2081 आज जेठ पूर्णिमा, वैशाख पूर्णिमा जेठ 10 गते पर्यो। साका दावा बुद्ध जन्मेको महिना, बुद्ध जयन्ती वैशाखमा पर्ने हो। महिनाले गर्दा, मलमासले गर्दा जेठको 10 गते वैशाखी पूर्णिमा र बुद्ध सम्वत 2081 जेठ दोस्रो महिना 10 गते, बुद्ध सम्वत 2568 बुद्धको जन्म तिलौराकोट सिद्धार्थ नगर साका धावा छ। यति बेला बुद्ध जन्मेको महिना साका धावामा ओम माने पद्मे होम मन्त्र 100 जप्यो भने 1 करोड जपे जस्तो हुन्छ भनेर भगवान बुद्धले ग्रन्थमा लेखेर छोड्नु भएको छ। सृष्टिकर्ता शिवजी भए भने शान्तिकर्ता बुद्ध। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। बोधिसत्व, महासत्व, करुणिकाया, महाकरुणिकाया भनेको जस्तो कर्म गर्यो, जस्तो धर्म गर्यो त्यस्तै पाउने। बुद्धको वाणी भनेको विश्वमा शान्ति छाउने, बुद्धको शासन बढ्दै जाओस्, हाम्रो माग विश्वमा शान्ति छाउँदै आओस्। यस्तो छ हामीमा त थिचु मेचु, उसलाई डाह गर्ने, उसलाई रिस गर्ने, यस्तो चाहिँ शान्ति होस्। बुद्धको उपदेश भनेको कस्तो त? स्वस्ति शान्ति आनन्द शुभ मङ्गलम भनेको सबैलाई कसैको मन नदुख्ने भनेको मैत्री करुणा श्राद्ध। बुद्धको उपदेशले मैत्री भन्ने प्रेम भाव बढ्दै जाओस्, करुणा भनेको सबैमाथि दया आओस्, कुनै प्राणी पनि नमार्ने, श्राद्ध भनेको सबैलाई एकै किसिमको पुगिसरी आओस्। बुद्धको बाणी यो हो। बुद्ध भनेको बुद्धम शरणम गच्छामि, गच्छेले के ल्याउनु भयो त भन्दा शान्ति। सृष्टिमा विष्णुले बढाएको शिवजी, नौ अवतारमा जन्म भएको बुद्ध शान्ति ल्याएको भएर शान्तिको आग्रह गौतम बुद्ध, सृष्टिको आगे भनेको बढाउने भनेको शिवजी, सृष्टि महादेव शिवजी, पार्वती, राम, सीता सबै टाइम टाइमको अवतरण हुन्। बुद्धको पनि बिहा गरेर 29 वर्षमा 6 वैशाख वर्षको 6 महिनाको राहुल गौतमलाई बोधिचित्तको लागि शुद्धोधन राजाले राज्य सुम्पेको भए तापनि राज्य यो चाहिँदैन, यो अशान्तिको मार्ग हो, यो बोधिसत्वले मार्गदर्शक बनाउँछ, यो राज्य सत्ताले नर्कमा लैजान्छ भनेर उहाँले रोज्नु भएको मार्ग शान्ति। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ परानी, सबै चिजलाई शान्ति होस् भनेर उहाँले ग्रन्थमा लेखेर छोड्नु भएको छ। बुद्धको बाणी कोही होचो अल्गो, कोही जात कोही विजात छैन, उहाँमा भेदभाव छैन। हामीमा त सानो ठुलो त्यो धनी गरिब छ, उहाँमा त्यस्तो बानी छैन। बुद्धको आराधना भनेको सम्भवतः बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, नमः गुरुभ्ये, नमः बुद्धाय, नमः धर्माय, नमः सङ्घाय। चार बानी। गुरु नभए हाम्रो संस्कारमा बाटो देखाउने कोही हुन्न। गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ परानी भनेको भूमि लोक और स्वर्गलोक, अमरलोक, वैकुण्ठ लोक, चार लोकमा तीन त्रिलोक 14 भुवनमा कहाँ हामीले कस्तो कर्म गरेछ त्यस्तै परिणामस्वरूप फल पाउने हो भन्दै अरू मैले केही जानेको पनि छैन। तापनि बाणी बुद्धको एउटा शील लिएको माने पद्मे होम ओम आमी देवारी ओम वज्र गुरु पेमा सिद्धि वज्र सत समय मन पलय बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि भन्दै आजको यो 2568 बुद्ध जयन्ती 2081 साल दोस्रा महिना जेठको 10 गते गुरु रिम्पोछे भनेको शिवजीलाई नै बुद्धं शरणं गच्छामि धर्म शरणं गच्छामि भन्दै उहाँलाई यात्रा गराएर यहाँ हाम्रो टासी छ्योलिङ्ग गुम्बा दाउन्ने पर्वत अमर वन विनय त्रिवेणीको शाखामा आज यो बुद्धं शरणं धर्मं शरणं सङ्घं शरणं हामीले यही आराधना बिसाएका छौँ। जय भगवान बुद्ध। आत्मा होस् सबैको शुद्ध, कोही प्राणीलाई घटी बढी नहोस्। जय भगवान बुद्ध।
दया गरेको नि भगवान्ले।
10,000 भन्छ है, 10,000।
10 लाख भन्छ नि।
जय भगवान, जय भगवान।
देवी पो रहेछ भगवान भनेको। देवी हो नि। आमी देवासी, ओम आमी देवासी, ओम आमी देवासी, ओम आमी देवासी माला जप्ने है। ओ पर्नु छेउको यो चाहिँ भगवान्ले सक्ने।
जय भगवान, जय भगवान।
आयो ठुइपाङ गाउँदेखि तिनको अब साङ्ग्यो बाटो।
यो मेरो साथी हो।
गोर्खा अब चम्भट्टा लिनुपर्ने है, तिब्बतन भाषा यो छेको यो यहाँको पर्ने है।
लामो बाजे एकदम ग्राममा शान्ति हुन्छ है। ओहो,
यो हो त नानी पानी। लोटामा। ल ल ल ल, यता यता यता, यहाँ छ नि शक्ति।
जय भगवान, जय भगवान, जय भगवान।
लोटामा पानी छ, लोटा पानी।
ल हेर्नु।
ल ल, भयो भयो।
कसो छोरी हो?
हजुर। यो त नानीलाई यो जखमी छ, अरू त चौको छन्, टाको छन्।
पितृको नाममा हाम्रो सुन्दर साहब दलबहादुर बाबा आमालाई कमला गुरुङलाई दिव्य झन्डा चढाउनु भयो, पूजा गर्यो, सब माध्यममा गर्यो, 108 बत्ती बाल्यो।
दलबहादुर। कमला।
हामीले 3 किलोमिटर चानचुन आउनु जानेको 6 किलोमिटरको बाटोमा रेली परिक्रमा गर्यो। लगभग 150 जना मान्छे पुग्यो हाम्रो। अनि अहिले हामी सम्पन्न भयो, बत्ती बालेर शान्तिको बत्ती बाल्दै छौँ। मार्यौँ, सवार खाएर हामी शान्ति वाङ अभिषेक सिद्धियो। अब प्रसाद खाएर आफ्नो आफ्नो घरमा गएर आजको दिनमा मासु मासु नखाने, जुवा तास नखेल्ने, नराम्रो नबोल्ने, बेलुकी पनि यसो बत्ती बालेर भगवान् फोटोमा कोही ठाउँमा छ भने कोही ठाउँमा, कोही छैन भने एउटा भगवान् फोटोमा बत्ती बालेर धुप बालेर ढोगेर शान्तिले सुत्ने, माला छ भने माला जप्ने, माला छैन भने हेरेर सम्झेर आफ्नो लामा गुरु को हुन्छ, कसलाई माने उनले सम्झेर अनि हाम्रो गुरुको भगवान्लाई सम्झेर बस्यो भने धेरै उत्तम काम हुन्छ भन्दै लस्सो। मेरो नाम चाहिँ कुलबहादुर ठोक्कर लामा, लस्सो लामा। यो टसी छ्योलिङ्ग गुम्बाको प्रमुख लामा भएर बसेर म 70 सालदेखि अहिले 81 साल, 2081 सालसम्म यहीँ छु भन्दै लस्सो छ्याछला चल्दै।